यो चाहिँ चुलो गर्ने हो नि। ल्याउ बुन्दै त पखाल पार्ने। केही पनि थरेन भए, यो आलु बुन्दा मात्रै।
एकछिन आगो फुक्नु छ।
आलु यस्तो झ्याउ लाग्छ। अझ अस्ति पनि नि सानो भयो।
कति खाया रहेछन् गहुँ।
गहुँ खाया नै यस्तै लाग्या मात्रै खायो।
धुइरो ऐ उठ्या अनि एल्बम के राख्यो के? बर्खा पुरै आलु बुन्दैछन्, अझ खाइकन अब। अनि त्यो ढोल। होइन। ढोल त हेर। यो ढोल नदिँदा। गाईको अनि बरैकी सगेर पोहोर तिहार दसैँको गाई जितिया राजीले बत्ती काटी ल्याउनु। उब्बा छ है।
हाल तातो छ। टालो बनाउनु पर्ने थियो, टालो। कालो। म त सुन्नु हो, माटो मजा हो नि।
के हो र?
ओ।
डोको पनि आज हेर्नु।
चिसो चाखेर आयो, त्यही राखेको।
त्यस्तै हो। कालोमा त घुन जानै रहन्छन्, अनि घाम लाग्यो जुन जानै रहन्छ। पिठो त्यसै
भयो। आइन रोजिया हुन्छन् गुन्डरी।
अनि छिटो भएर त्यो कोहीको पनि लाग्यो भने उम्नी त्यो फुलबटी अनि झारिन। त्यो होइन, त्यो उछिन त जौला राख्यो जिरबाट गए। हो, तिन्नै उकार्नु पठाइदियो, उन्ने उकार्न।
कम्सु ल, खाना खाऊ, खाना खाऊ।
अत्तै।
तर भए तरकारी हाल्ने। चुकिलो भएको छ।
हुँदैन क्या हजुर खुन्नु? नानी, म आफै खुन्छु यार। कोदालो कोही त खट्या हेर।
कस्तो लाग्यो हजुर? राम्रो देखिन छ। अझ हरियो परियो ल्याउँदै सिकिदियो।
अनि निलसार लाउनु पाइन्छ त, त्यही पाइन्छ।
पल्लो तपाईँ कुद्दा यतिको।
यतिको?
उनीहरू भित्र त्यति त आइगयो नि।
छोड्छ कि आउँदैन। कदो बेल जन्मा छ क्या नि।
टुटुकिया भएको त्यसो भए। अनि त्यही गर्नु पर्यो।
त्यो पाल्नु हुन्छ नि बिजी।